गणतन्त्र नेपालका प्रतीक राष्ट्रपतिलाई सहभागी गराएर सरकारी स्तरमा 11औं गणतन्त्र दिवस मनाइयो। काठमाडौँको टुडीखेलमा गणतन्त्र दिवसको अवसरमा आयोजित समारोहमा खेलाडी, सांस्कृतिक झाँकी देखाउनेहरू बाहेक अन्य सर्वसाधारणले भने प्रवेश पाएनन्। समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवस अंकित ब्यानर प्रदर्शन गर्नुका साथै पुष्पवृष्टि गरिएको थियो।
नेपाली सेनाको हेलिकप्टर पुष्पवृष्टिसहित पूर्वबाट पश्चिमतर्फ उड्दैछ।
मुलुकको राजनीतिक परिवर्तन र लोकतन्त्र प्राप्तिका लागि विभिन्न कालखण्डमा भएका आन्दोलनमा जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनेट मौनधारणको औपचारिकता पूरा गरिएपछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, कामु प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाका अध्यक्षले शान्तिका प्रतीक एक एक जोडी परेवा उडाए। समारोहमा राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको टुकडीले सलामी अर्पण गरेको थियो। समारोहमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, किर्तिपुर नगरपालिकाले आआफ्ना स्थानीय कला संस्कृति, वेशभूषा र पहिचान झल्कने झाँकी प्रस्तुत गरे। झाँकीमा पञ्चकन्या सहभागी हुनुका साथै लाखे, लाठी नाच, अष्टमातृका नाच प्रस्तुत गरियो भने बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति नेपाल, परम्परागत बौद्ध धर्म सङ्घ जिल्ला समन्वय समिति, राष्ट्रिय युवा परिषद, राष्ट्रिय खेलकुद परिषदले पनि ब्यानरसहित सहभागी जनाएका थिए। कृषि विभाग तथा कृषि अनुसन्धान परिषदले पनि नेपालमा उत्पादन हुने कृषि सामग्रीहरू समेटेको आकर्षक झाँकी प्रस्तुत गरेका थिए। नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले राष्ट्रभक्ति जगाउने राष्ट्रिय धुन प्रस्तुत गर्नुका साथै नेपालको लोकप्रिय नृत्य मारुनी र कौडा प्रस्तुत गरेका थिए। सो अवसरमा महानगरीय ट्राफिक प्रहरी, महिला प्रहरी, सेना र प्रहरीले ब्यान्ड र कवाज प्रस्तुत गरेका थिए। खेल कौशल तथा युद्ध कौशल पनि प्रस्तुत गरिएको थियो। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रधान न्यायाधीश पाँचवटै सम्मान्य सहित नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू, संवैधानिक निकायका प्रमुख एवं प्रतिनिधि, उद्योगी, व्यवसायी, निजामती, जङ्गीका उच्च अधिकृतका साथै समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूको सहभागिता थियो। एउटा मात्र परिवारको शासन अन्त्य गरेर जनताको शासन आएको भनिएको गणतन्त्र दिवस समारोहमा सर्वसाधारणलाई भने टुडीखेल बाहिरबाट हेर्न समेत प्रतिबन्ध लगाइयो। 2062-63 को जनआन्दोलनपछि गठित संविधान सभाको पहिलो बैठकबाट 2065 साल जेठ 15 गते बसेको पहिलो बैठकले राजसंस्था अन्त्य गर्दै नेपाललाई गणतन्त्र घोषणा गरेको थियो। क्यामेरामा अनित रञ्जितकारका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।